भारत र चीनलाई जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरला सडक अन्तर्गत सबैभन्दा जोखिमयुक्त र साँगुरो काभ्रे बादरजुङ र घोप्टेभिर क्षेत्रको सडक विस्तार, पहिरो र कटान रोकथामका लागि रक एङ्करिङ गरिएको छ। साँगुरो अवस्थामा रहेको काभ्रे भिरको सडकलाई रक एङ्करिङ प्रविधिको प्रयोग गरेर फराकिलो र ग्रेड सुधार गरिएको बेनी जोमसोम कोरला सडक योजनाले जनाएको छ। तल बग्ने कालीगण्डकीले बनाएको खोज र विस्फोटक पदार्थको प्रयोग गरी भित्ता काटेर सडक फराकिलो बनाउँदा पहाड थर्किएर कमजोर भई थप पहिरो खस्ने जोखिम देखिएपछि रक एङ्करिङ गरिएको आयोजनाले जनाएको छ। जसअनुसार सडक मुनिको पहाडमा ड्रिलिङ गरेर रड राखी कङ्क्रिट गरेर बेस बनाएर पक्की पर्खाल निर्माण गरेर डिलतर्फ सडक फराकिलो बनाइएको हो। रक एङ्करिङ गर्न 100 मिटर लम्बाइको दूरीमा ड्रिलिङ गरेर फलामको रड राख्ने प्वाल बनाइएको छ। रक एङ्करिङ गर्नुपर्ने ठाउँको 3.5 मिटर फराकिलो सडकमा हाल एकतर्फी मात्र सवारी साधन चल्ने गर्दछन्। यसलाई दुईतर्फी सवारी साधन चल्ने बनाउन 7 देखि 8 मिटर फराकिलो बनाइएको हो। नाली, खोल्सा र सडकको पानी व्यवस्थापन गर्न ह्युम पाइपबाट बगाउने संरचना बनाइएको छ।